नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कञ्चनपुरमा छाउगोठमा सुतेकी एक महिलाको सर्पको टोकाइबाट मृत्यु। नगरपालिकाद्वारा 15 दिनभित्र वडाका सम्पूर्ण छाउगोठ भत्काउन निर्देशन। मधेसको बजेटमा देखिएको त्रुटि छानबिन गर्न कार्यदलद्वारा काम सुरु। त्रुटिपूर्ण योजना सच्याउन वा हटाउन प्रतिपक्षको माग। योजना हटाउन नमिल्ने सरकार पक्षको अडान। रौतहटको गरुडाका एक शिक्षकले छात्रालाई अशिष्ट सन्देश पठाएको भन्दै परिवार आक्रोशित। शिक्षकलाई कुटपिट गर्नुका साथै विद्यालय तोडफोड, अवस्था तनावग्रस्त। र भानुभक्त आचार्यको 212औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। जन्मस्थल तनहुको चुम्दी रम्घामा विशेष कार्यक्रम, कविता मार्फत आचार्यको चर्चा। आजको प्रदेश समाचार सुरु गरौँ। कञ्चनपुरमा छाउगोठमा सुतेकी एक महिलाको सर्पको टोकाइबाट ज्यान गएको सम्बन्धी समाचारबाट। कञ्चनपुरमा छाउगोठमा सुतिरहेकी एक महिलाको सर्पको टोकाइबाट ज्यान गएको छ। छाउगोठमा सुतेकी कृष्णापुर नगरपालिका 1 निगालीकी 28 वर्षीय कमला दमाईको सर्पको टोकाइबाट ज्यान गएको हो। शुक्रबार महिनावारी भएपछि कमला खाना खाएर छाउगोठमा सुतेकी थिइन्। छाउगोठमा सुतेकी कमलाको करेत सर्पले गर्दनमै डस्दा उपचारका क्रममा सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। कमलालाई 28 गते राति करिब 12:30 बजे सर्पले टोकेको थियो। सर्पको टोकाइपछि उनी गम्भीर घाइते भएकी थिइन्। कमलाका श्रीमान रोजगारीका लागि भारत बस्दै आएका छन्। घरमा एक्लै 3 सन्तान हुर्काइरहेकी उनको सर्पको टोकाइबाट ज्यान गएपछि परिवारमा बिचल्ली भएको छ। सुरुमा घरमै सुतिरहेको अवस्थामा सर्पले टोकेको बताइए पनि महिनावारीका अवस्थामा छाउगोठमा सुतिरहेको अवस्थामा सर्पले टोकेको प्रहरीले जनाएको छ। सुदूरपश्चिममा छाउगोठ भत्काउने र छाउपडी कुप्रथा विरुद्ध अभियान चलिरहे पनि अझै महिनावारी भएका बेला छाउगोठमा सुत्ने परम्पराको अन्त्य हुन सकेको छैन। छाउगोठमै सुतेको समयमा पटक पटक विभिन्न घटना हुँदा महिलाहरूले अकालमा ज्यान गुमाउँदै आएका छन्। महिलाको मृत्युपछि कृष्णापुर नगरपालिकाले छाउगोठ भत्काउन सबै वडालाई निर्देशन दिएको छ। नगरपालिकाले वडाभित्र रहेका छाउपडी गोठको निरीक्षण गरी 15 दिनभित्र भत्काउन भनेको छ। छाउगोठ नभत्काउनेलाई 10,000 रुपैयाँ जरिवाना हुने प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र प्रसाद भट्टले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। अब मधेसको बजेटका त्रुटि छानबिन गर्न कार्यदलले काम सुरु गरेको समाचार। मधेस सरकारको आगामी आर्थिक वर्षको बजेटमा देखिएको त्रुटि छानबिन गर्न कार्यदलले आजदेखि काम सुरु गरेको छ। काम गर्न आज मात्रै अन्तिम दिन भए पनि कार्यदलमा मतभेद देखिएको छ। त्रुटिपूर्ण योजना सच्याउन वा पूर्ण रूपमा हटाउन सरकारलाई सुझाव दिने विषयमा मतभेद देखिएको हो। सरकार पक्षले त्रुटिपूर्ण योजना हटाउन आलटाल गरिरहेको छ। अनावश्यक योजना हटाउन नमिल्ने सरकार पक्षले जोड दिएको छ भने प्रतिपक्षका सांसदहरूले त्रुटिपूर्ण योजना पूर्ण रूपमा हटाउनु पर्ने अडान गरिरहेका छन्। मधेस सरकारले ल्याएको बजेटको त्रुटि छानबिन गर्न गत शुक्रबार सभामुख रामचन्द्र मण्डलको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको थियो। त्यसमा सत्तापक्षबाट भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवलाई कार्यदलमा राखेपछि प्रतिपक्षले प्रदेशसभा अवरुद्ध गर्दै आएका थिए। कार्यदल संयोजक सभामुख मण्डलले राजीनामा दिएपछि उपसभामुख नेतृत्वमा 14 सदस्यीय कार्यदल बनाइएको छ। बजेटमा बिचौलिया हावी रहेको र सांसदका योजनालाई पाखा लगाइएको विपक्षी दलहरूको आरोप छ। सरकारले असार 1 गतेबाट ल्याएपछि अहिलेसम्म बजेटमाथि छलफल हुन सकेको छैन। नियमित 4 दिनदेखि प्रतिपक्ष 6 दलका सांसदहरूले सदन अवरुद्ध गर्दै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब रौताहटको गरुडा स्थित एक विद्यालयमा तनावग्रस्त बनेको समाचार। रौताहटको गरुडा नगरपालिका 9 स्थित एक विद्यालयका शिक्षकले छात्रालाई अशिष्ट सन्देश पठाएको भन्दै परिवार तथा आफन्तले विद्यालयमा तोडफोड गरेका छन्। गरुडा नगरपालिका 9 स्थित माध्यमिक विद्यालय गमहरिया श्रीपुरका छात्रालाई अशिष्ट सन्देश पठाएको आरोपमा शिक्षक रविन्द्र प्रसाद शाह पक्राउ परेका छन्। शिक्षक शाहले हालै एसईई उत्तीर्ण एक छात्रालाई ह्याप्पी बर्थडे मेरी जान लेखेर म्यासेज पठाएका थिए। छात्राले म्यासेजबारे परिवारलाई सुनाएपछि आफन्तले विद्यालय पुगेर तोडफोड र शिक्षक शाहमाथि हातपात गरेका छन्। विद्यालयमा अवस्था तनावग्रस्त बनेपछि इलाका प्रहरी कार्यालय गरुडाको टोली पुगेको थियो। प्रहरीले अश्रु ग्यास हानेर स्थिति नियन्त्रणमा लिनुका साथै शिक्षक शाहलाई समेत पक्राउ गरेको छ। तोडफोड र प्रदर्शनका क्रममा विद्यालयमा पढाइ प्रभावित भएको छ। शिक्षक शाहमाथि कडा कारबाही हुनुपर्ने आफन्तले माग गरेका छन्। प्रहरीले शिक्षकलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। अब तनहुमा भानुभक्त आचार्यको 212औं जन्मजयन्ती मनाएको समाचार। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती आज देश तथा विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान गरेका थिए। जन्म जयन्तीका अवसरमा जन्मस्थल तनहुमा एक कार्यक्रमको आयोजना गरी आचार्यको सम्झना गरिएको छ।
हनुमान काना खुब सराया भन्छन् श्री रघुनाथ होई हनुमानले खुब ठुलो काम गर्या, एक्लै गइकन रावणादि वीरको सेखी नैले हर्या। यत्रो क्षार समुद्र कुदिकन फेर खाक गर्नु लङ्कानी, को सकला सब डर्दछन् नि जति छन् इन्द्रादि देउता पनि।
नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्य विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदिरमका गाउँमा जन्मिएका हुन्।
सुग्रीवका।
भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिएकाले उनी रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएको भन्ने गरिएको छ। बधु शिक्षा उनको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति छन्। कुमारी चोकको हिसाब मिलाउन नसकेर झ्यालखानामा परेका आदिकवि आचार्यले सरकारी कार्यालयमा हुने ढिलासुस्ती र भोलिवादका कट्टर विरोधी भएर कवितामा भोलिको विरोध गर्दै लेखिएको थियो, भोलि भोलि भन्दैमा सब घर बितिगो, बक्सियोस् आज झोली। उनको यो निकै चर्चित कविता हो। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान छ। भानुभक्त ऐतिहासिक व्यक्ति भएकाले सम्पूर्ण नेपालीले उनको सम्मान गर्नुपर्ने र उनका विचारका बारेमा उठेका विवादमाथि छलफल एवं समीक्षात्मक कार्यक्रम गर्नु आजको प्रमुख आवश्यकता भएको समालोचकहरूको धारणा छ। जन्म जयन्तीको अवसरमा जन्मस्थल तनहुँमा एक कार्यक्रमको आयोजना गरी आचार्यको सम्झना गरिएको छ।
जन्म यो कसरी भयो भानु आमा नभएको भए, जन्म यो कसरी भयो भानु आमा नभएको भए, भानु भनी कसरी चिन्थ्यौ आमा नभएको भए, भानु भनी कसरी चिन्थ्यौ आमा नभएको भए। 1871 असार 29मा भानुको जन्म भयो। 1871 असार 29मा भानुको जन्म भयो। नेपाली भाषाको आदि कवि भई विश्वभर चिनिनु भयो। नेपाली भाषाको आदि कवि भई विश्वभर चिनिनु भयो।
चुदिरमगा पावन थलो घाँसीको श्रमले भानु जन्मे। असार 29 धनञ्जय कुलमा नेपालीमा रामायण चम्के। शब्दले जनताको मन छोयो, संस्कृत गुठी तोड्दै आयो। बाणी बने स्वाभिमानको शक्ति, घर घरमा दीप जल्यो। तलै बेसीमा भानुमा बिनामले गाउँ सबै उज्यालो छ। अन्नपूर्ण माछा पुच्छ्रे साँची मर्स्याङ्दी मुटुको चालो छ।
जन्म जयन्तीको अवसरमा घर घरमा आदिकवि आचार्यले नेपाली भाषामा भावानुवाद गरेको रामायण पाठ गरी भानु जयन्ती मनाउने गर्दछन्। यस अवसरमा भाषा, साहित्य र संस्कृतिका क्षेत्रमा काम गर्ने संस्थाले आजको दिन विभिन्न कार्यक्रम गरी आचार्यलाई सम्झने गर्दछन्। रामायण ग्रन्थले भाषिक क्षेत्रमा नयाँ युग निर्माण गरेको मानिन्छ। आदिकवि आचार्यको निधन विक्रम सम्वत 1925 असोजमा भएको थियो। भानुभक्तको जन्म जयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी धेरै रहेका देश एवं स्थानमा पनि मनाइन्छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब प्रधानमन्त्री ओली कोशी प्रदेशका विभिन्न कार्यक्रममा सहभागी भएको समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक नगरपालिका स्थित मदनडाँगी ताराबारी डिपु सडक स्तर उन्नति आयोजनाको उद्घाटन गरेका छन्। विश्व ब्याङ्कको सहयोगमा नगरपालिकाको गौरवको आयोजनाका रूपमा रहेको उक्त सडक नेपालभरका 17 सडकमध्ये छानिएको एक हो। रु 44 करोड 24 लाख लागतमा निर्मित 4.86 किमी सो सडक समयमै सम्पन्न भएको नमुना आयोजना मानिन्छ। प्रधानमन्त्री ओलीले देशभर विकास निर्माणका लहरहरू ल्याउने क्रममा यो सडक पनि रहेको जनाउँदै मेची महाकालीसम्म थालेका काम सक्ने अभियानमा सरकार रहेको बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले दमकको बेलडाँगीमा विशाल रङ्गशाला निर्माण हुने घोषणा पनि गरेका छन्। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायत सहभागी थिए। प्रधानमन्त्री ओलीले इलामको माई नगरपालिकाको सितलीमा 15 शैय्याको अस्पतालको पनि उद्घाटन गरेका छन्। सोही कार्यक्रममा प्रधानमन्त्री ओलीले अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरण गरेका छन्। यस्तै बृहत खानेपानी आयोजनाको शिलान्यास गरेका थिए। कार्यक्रममा प्रधानमन्त्री ओलीले तीन तहको सरकारको समन्वयमा विकास निर्माणका काम भइरहेको उल्लेख गर्दै देखिएका अरू समस्याको समाधानमा थप केन्द्रित हुनुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीलाई नगर प्रमुख खम्बा सिंह लिम्बुले मागपत्र बुझाएका थिए। अब अन्त्यमा पर्यटकले नाकामा रुट पर्मिटका लागि समस्या बेहोर्नु परेको समाचार। भारतबाट आउने पर्यटकलाई भन्सारमा लाग्ने रुट पर्मिट करका लागि शास्ति बेहोर्नु परेको छ। भारतको विभिन्न स्थानबाट कपिलवस्तु नाका भएर आउने तीर्थयात्रीहरूलाई अहिले सवारी रुट पर्मिटका लागि कपिलवस्तुको सदरमुकाम तौली हवा जानुपर्ने बाध्यता छ। भारतीय पर्यटकलाई नेपाल प्रवेश गर्ने क्रममा भन्सारमा रुट पर्मिट लिनुपर्ने हुन्छ। वर्षौंदेखि सीमा क्षेत्रबाट दिँदै आएको सवारी रुट पर्मिट यातायात व्यवस्था कार्यालय तौली हवाबाट दिन थालेपछि पर्यटकले शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्।
घर कहाँ है?
रुदौलिया।
आप क्या करने आए इधर?
यहाँ पे परमिट बनवाने हैं।
किस चीज़ का परमिट?
हाँ,
किस चीज़ का परमिट?
किस चीज़ का? बाइक का।
भन्सार में नहीं होता है?
भन्सार पे नहीं हो।
क्या बोला भन्सार वाला?
भन्सार वाला बोला कि इधर आ जाओ तौलिया में।
क्या करने आप आए?
आए हैं यहाँ पे दर्शन करने।
कहाँ दर्शन करेंगे?
सरुदारी।
तो यहाँ पर क्या करने भटके?
यहाँ पे परमिट बनवाने, रोड परमिट बनवाने।
भन्सार में नहीं बनता है?
भन्सार में नहीं, बोलते हैं कि तो यहाँ जाओ बनवा लो।
भारतीय पर्यटक नेपालमा आउँदा मोटरसाइकलको 200 र कारको 600 भन्सार कर तिर्ने गरेका छन्। यस्तै सवारी रुट पर्मिटका लागि यातायात व्यवस्था कार्यालय तौली हवामा पर्यटकलाई लामो समयसम्म लाइनमा बस्नुपर्ने बाध्यता छ। साउन महिनामा भारतीय तीर्थयात्री नेपालका विभिन्न मन्दिरको दर्शन तथा पूजा गर्न आउने गरेका छन्। यसअघि हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुरमा छाउगोठमा सुतेकी एक महिलाको सर्पको टोकाइबाट मृत्यु। नगरपालिकाद्वारा 15 दिनभित्र वडाका सम्पूर्ण छाउगोठ भत्काउन निर्देशन। मधेसको बजेटमा देखिएको त्रुटि छानबिन गर्न कार्यदलद्वारा काम सुरु। त्रुटिपूर्ण योजना सच्याउन वा हटाउन प्रतिपक्षको माग। योजना हटाउन नमिल्ने सरकार पक्षको अडान। रौताहटको गरुडाका एक शिक्षकले छात्रालाई अशिष्ट सन्देश पठाएको भन्दै परिवार आक्रोशित। शिक्षकलाई कुटपिट गर्नुका साथै विद्यालय तोडफोड, अवस्था तनावग्रस्त। र भानुभक्त आचार्यको 212औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। जन्मस्थल तनहुको चुम्दी रम्घामा विशेष कार्यक्रम, कविता मार्फत आचार्यको चर्चा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।